अगाडि बढ्नेछौँ। हामीले हिजोको कक्षामा विशेष गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको थोरै विषयवस्तु प्रवेश गरेर कक्षालाई हामीले इन्डिङ गरेका थियौँ। हामी बाँकी रहेका विषयवस्तुलाई क्रमशः हेर्दै छलफल गर्दै अगाडि बढ्नेछौँ। लेख्नुहोला, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद। लेखिन्छ है, प्राविधिक शिक्षा तथा व्यावसायिक देखिन्छ, ठिक छ, व्यावसायिक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, जसलाई हामी के भन्छौँ, सिटिभिटी भनेर भन्छौँ। यसका हामी बाँकी रहेका विषयवस्तुमा हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। हामीले भर्खरै क्लासमा सुरु गरेको है, ठिक छ, भर्खर टपिक मात्रै हामी लेख्दैछौँ। अब हामी यसको भित्री विषयवस्तुमा प्रवेश गर्दै छलफल गर्दै अगाडि बढ्नेछौँ। अब हामीले बुझ्नुपर्ने कुरा, हिजो हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भनेर भनिसक्यो। यसको स्थापना चाहिँ 2045 सालमा यसको ऐन आयो, त्यस पछाडि यो स्थापना भएको भन्ने कुरा हामीले भन्यौँ। यसको दूरदृष्टि कतिवटा भन्यो भने यो संस्था है, यो परिषद भनेको एउटा संस्था हो। यसको दूरदृष्टि भनेको लङ भिजन कतिवटा छ, एउटा छ, त्यो भनेको सिपयुक्त नेपाल, सिपयुक्त नेपाल समृद्ध जनता, ठिक छ, सिपयुक्त नेपाल समृद्ध जनता। यसलाई अङ्ग्रेजीमा पनि सुन्नुहुन्छ भने skilling Nepal for people's prosperity भन्छ, ठिक छ। अथवा अङ्ग्रेजीमा हामीले जानिरहनु पर्दैन, हामीले नेपालीमै जाने पुग्छ, ठिक छ। त्यो भनेको के हो त, सिपयुक्त नेपाल समृद्ध जनता, सिने सज, हैन। भोलि सोधिन सक्छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि कुन हो भनेर सोध्यो भने सिपयुक्त नेपाल समृद्ध जनता। र अब यसको हामी संस्थाको संरचनासँग जोडिएर छलफल गर्दैछौँ भने यसले के भन्छ भन्दाखेरि यसको अभियान चाहिँ के हो त भन्दाखेरि सिपयुक्त जनशक्ति तयार गर्ने सङ्गठन। यसको अभियान छोटोमा लेखाइदिन्छु है म। यसको अभियान चाहिँ के छ त भन्दाखेरि सिपयुक्त जनशक्ति तयार गर्ने सङ्गठन, सिपयुक्त जनशक्ति तयार गर्ने सङ्गठन। यो चाहिँ मैले छोटोमा लेखाइदिएको है, यसको लामो छ, लामो छ, मैले एकदम छोटोमा मात्रै बुझ्ने गरी यहाँ तपाईँहरूलाई लेखाइदिएँ, ठिक छ। अब हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य लक्ष्यहरू हेरौँ। मुख्य लक्ष्य कतिवटा छन् भनेर पनि सोध्न सक्छ। मुख्य लक्ष्यमा पर्ने कुन नपर्ने कुन पनि भनिदिन सक्छ, दुवैवटा कन्डिसन आउन सक्छन्। त्यसो भए मुख्य लक्ष्य छवटा। यो मुख्य लक्ष्यलाई कहिलेकाहीँ मुख्य उद्देश्य पनि भन्दैन है, मुख्य उद्देश्य पनि भनिदिन सक्ला। जे भनेछ भने पनि मुख्य गरी यिनी छवटा कुरालाई हामीले हेर्नेछौँ, ठिक छ। अब भन्नेलाई ठ्याक्कै गोल्स भनेको छ हैन, सिटिभिटीको हामीले वेबसाइटमा गएर हेर्ने उसको गोल्स भनेर भनेको छ, तर हामीले के भन्न सक्छौँ, छवटालाई जोडेर हेर्न सक्छौँ, जसलाई लक्ष्य पनि भन्न सक्छौँ, हामी उद्देश्य पनि भन्न सक्छौँ। साथीहरू भर्खरै जोइन हुँदै हुनुहुन्छ, हामीले धेरै विषयवस्तुमा छलफल गरेका छैनौँ, मात्र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भनेर सुरु गर्यौँ र यसको दूरदृष्टि सिपयुक्त नेपाल समृद्ध जनता हो भन्यौँ। यसको अभियान सिपयुक्त जनशक्ति तयार गर्ने सङ्गठनको रूपमा यसको अभियान रहेको छ भन्ने कुरा गर्यौँ। र हामीले अहिले यसका मुख्य लक्ष्यहरू छवटा छन्। सिटिभिटीका लक्ष्य कतिवटा, छवटा। सिटिभिटीका लक्ष्य कतिवटा, छवटा। यति कुरासम्म हामीले हेऱ्यौँ। अब छवटामा के के हुन् त भन्ने कुरा लेखौँ। अब सिरियली नै जान्दा राम्रो, तर सिरियली नभए पनि कन्सेप्ट कम्तीकम बुझ्नुहोस्, ठिक छ।
म यसरी लेखिदिन्छु है, प्राविधिक शिक्षा व्यावसायिक तालिम। यो भएपछि म लेख्नलाई छिटो हुन्छ भनेर मात्रै मैले यो प्रासिव्याता भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम भनेको मा समता पूर्ण यो प्रासिव्याता भनेको चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा के गर्ने, समतापूर्ण पहुँचको विस्तार गर्ने। ठिक छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, यो तालिमलाई चाहिँ के गर्ने त भन्दाखेरि तालिम प्रणालीमा गुणस्तर र दक्षता अभिवृद्धि गर्ने। तालिम प्रणालीमा गुणस्तर र दक्षता के गर्ने त अभिवृद्धि गर्ने अथवा बढाउने भन्न खोजेको। त्यसै गरी यसमा तालिम व्यवस्थापनलाई प्रभावकारी बनाउने। ठिक छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, यो तालिमको पुरै के गर्ने त व्यवस्थापनलाई प्रभावकारी बनाउने, तालिम व्यवस्थापन प्रभावकारी बनाउने। ठिक छ। चौथो नम्बरमा राष्ट्रिय व्यावसायिक योग्यता ढाँचा, राष्ट्रिय व्यावसायिक योग्यता ढाँचा निर्माण गर्ने, राष्ट्रिय व्यावसायिक योग्यता ढाँचा। यो त्यहाँ जे राखेको छ त्यही कुरा यहाँ जोडेको। ठिक छ। चौधो नम्बरकोले के भन्छ भने एनभिक्युएफ भन्छ क्या यसलाई। यसलाई के भन्छ अरे छोटोमा चाहिँ NVQF, national vocational quality framework भन्छ। ठिक छ, त्यहाँसम्म हामीले जानु परेन। त्यसै गरी प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षाको तालिमसँग चाहिँ अब के गर्ने त जोडेर तालिम कोष स्थापना गर्ने। ठिक छ, तालिम कोष के गर्ने त स्थापना गर्ने। त्यसै गरी प्राविधिक तथा व्यावसायिक शिक्षासँग जोडेर के गर्ने त सरोकारवालाहरूसँग के गर्ने त सरोकारवालासँग सम्बन्ध स्थापित गर्ने, सम्बन्धित सरोकारवालासँग सम्बन्ध बनाउने, सम्बन्धित सरोकार देखिन्छ है, यहाँसम्म त देखिन्छ, सम्बन्धित सरोकारवालासँग सम्बन्ध स्थापित गर्ने। यो त भयो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका मुख्य लक्ष्यहरू के के हुन् भन्ने सन्दर्भमा। अब भोलि यहाँबाट तपाईँलाई प्रश्न सोध्यो भनेदेखि कसरी सोध्न सक्छ भन्दाखेरि सिटिभिटी पनि भन्न सक्छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पनि भन्न सक्छ र यसको उद्देश्य लक्ष्यमा पर्ने कुन नपर्ने कुन भन्छ। सामान्य तरिकाले तपाईँले सम्झिनु पर्यो, एउटा पहुँच, एउटा गुणस्तर, अर्को व्यवस्थापन, अर्को योग्यता ढाँचा, एउटा कोष, एउटा सरोकारवाला। यो चाहिँ तपाईँको किबोर्ड हो, ठिक छ। फेरि किबोर्ड भनेको के हो सर भन्नुलाई किबोर्ड तपाईँलाई सम्झनलाई सजिलोको लागि भनेर राखेको, ठिक छ। बुझिन्छ साथीहरू? खोइ त साथीहरू बिचरा लेखेर भ्याइ नभ्याइ छ है, गाह्रो पो छ त। ल, यति कुरा तपाईँहरूले जान्नु पर्यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सम्बन्धमा यसले के भन्छ, कसरी अगाडि बढ्ने बढाउनेसँग सरोकार राख्छ भन्ने कुरा हामीले यहाँसम्म जोडेर हेऱ्यौँ। अब हामी बाँकी रहेका विषयवस्तुलाई छलफल गर्दै अगाडि बढ्नेछौँ। यहाँसम्म ठिक छ भने ओके सर, सकियो सर भनेर साथीहरू जानकारी गराउनु होला, लेख्न मिल्छ होला। मैले मेटेँ है त, यस्तो नबुझिने कुरो त्यस्तो केही पनि छैन। यसो प्रश्न सोद्धाखेरि मैले भनिसकेँ मुख्य लक्ष्य वा उद्देश्यमा पर्ने कुन नपर्ने कुन। त्यसो भए ल ठिक छ रविनाजी। अब हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग जोडेर यसको के हेरौँ त भन्दाखेरि संस्थागत संरचनाको कुरा हेरौँ, ठिक छ। के हेरौँ त हामी संस्थागत संरचना हेरौँ। यसो भन्दै गर्दाखेरि यसले केमा जोड दिन्छ भन्दाखेरि विशेष गरी को साथीको स्क्रिन सेयर भएको हो यो? ल, अब ठिक छ। यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको कुरा हामीले जोड्दाखेरि यसले के भन्छ, बोली खाने भन्दा गरी खानेमा जोड दिन्छ। नोट भनेर लेख्नुहोस्, नोट, बोली खाने भन्दा गरी खानेमा जोड, ठिक छ। उखान जस्तो लाग्यो होला होइन, बोली खाने भन्दा गरी खाने खालको बनाउने, गरी खानेमा जोड। यसको यो लक्ष्य उद्देश्य केही पनि होइन। यसले कस्तो कुरालाई जोड दिन्छ भन्दाखेरि यसले चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमले चाहिँ बोली खाने भन्दा गरी खाने कुरामा चाहिँ यसले बढी के गर्छ त, प्रोत्साहन गर्छ, जोडेर लान्छ भन्ने कुरा हामीले जान्नु पर्यो। अब हामी यसो संस्थाको संरचनासँग जाऊँ। यो संस्थाको संरचनासँग जोडिएर जाँदाखेरि हामीले दुईवटा कुरा जान्नु जरुरी छ, ठिक छ। के जान्नु जरुरी छ अरे? दुईवटा कुरा जान्नु जरुरी छ। के के त भन्दाखेरि एकदमै जान्नु पर्यो है, तपाईँ झुक्किन सक्नुहुन्छ। एकदमै जान्ने कुरा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा यो ऐनमा भएको व्यवस्था है, प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषद ऐनमा भएको कुरा दुईवटा संरचना मुख्य कुरा। हुन त कार्यकारी समिति छ, त्यसलाई हामी हेर्दैनौँ। दुईवटा कुरा महत्त्वपूर्ण छन्, एउटा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभा, अर्को तालिम परिषद। ध्यान दिनुहोस् है, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद यो नामको एउटा संरचना, त्यो पनि सञ्चालनको लागि एउटा सभा हुन्छ। त्यसो भए यहाँ दुईवटा कुरा हुन्छ, एउटा तालिम सभा, अर्को तालिम परिषद। यो दुईटा फरक हुन्, मलाई बुझ्ने कोसिस गर्नु होला। हाम्रो टपिक यो चाहिँ जुन प्राविधिकसँग हामीले जोडेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद हो हाम्रो टपिक। तर यो चल्ने सन्दर्भमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 ले के भन्यो भन्दाखेरि के भन्यो भन्दाखेरि तालिम सभा र तालिम परिषदको कन्सेप्ट राखिदियो। उपेन्द्रजी, यो भनेको गरी खाने बोली खाने भन्दा गरी खाने भन्ने सन्दर्भ चाहिँ यसले के पक्षमा बढी जोड दिन्छ भन्दाखेरि त्यसमा जोड दिन्छ मात्रै भन्न खोजेको, अरू केही पनि। तालिम सभा र तालिम परिषद यो दुईटा हेर्दा एउटै जस्तो लाग्न सक्छ, अहिले मैले लेखाइदिन्छु, तर वास्तवमा एउटै भने होइन। तपाईँलाई हेर्दा एउटै जस्तो लागे पनि एउटै होइन। के कुरा फरक छ सर भन्दाखेरि अब यहाँ बुझ्नु पर्यो, तालिम सभा भनेको ठुलो, परिषद भनेको सानो। ठुलो र सानोको अर्थ यहाँ के हो भन्दाखेरि सङ्ख्याको आधारमा भने मैले, फेरि अहिले यसको अधिकारको आधारमा हेर्दा तलमाथि हुनसक्छ। त्यसो भए अब यहाँ ध्यान दिनुहोस्, तालिम सभामा कतिजना हुन्छन् भन्दा 23 जना सदस्य, यो भनेको अध्यक्ष सहित, र तालिम परिषदमा 9 जना हुन्छन्। अब कुरा बुझ्नुहोस्, एउटा प्रश्न यहीँबाट सोध्न सक्छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभामा कतिजना? 23 जना। परिषदमा कतिजना? 9 जना। सभा भनेको त्यसो सम्झिनुहोस् न, चुनावको आम सभा भन्छ होइन, सभा सम्मेलन भन्दाखेरि सभामा थोरै मान्छे कि धेरै मान्छे? सभामा धेरै मान्छे, ए धेरै मान्छे भनेको कति? 23 जना। धेरै होइन त, हो नि। सभामा धेरैजना 23 जना, परिषदमा थोरैजना 9 जना। त्यसो भए धेरै मान्छे सभामा हुन्छन्, थोरै मान्छे परिषदमा हुन्छन्। यसमा पनि ठिक छ। अब यिनीहरूको काम हेर्ने हो भने तालिम सभाका काम धेरै छैनन्, 8वटा काम। तालिम सभाको धेरै काम छैनन्, 8वटा मात्रै काम गर्छ। परिषदका धेरै काम छन्, 22वटा छन्। भनेको भोलि कार्यहरू कति भन्छ, काम भन्छ कार्यहरू, ठिक छ, कार्य नै लेखिदिउँ। प्रश्न कसरी सोध्न सक्यो भन्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाका मुख्य गरी कतिवटा काम छन्, परिषदका कतिवटा काम? सर अनि तपाईँले त उद्देश्य 6वटा, ठिक छ, उद्देश्य 6वटा अथवा लक्ष्य 6वटा, तर उसका काम कतिवटा? 22वटा काम छ। ठिक छ, यहाँसम्म कुरा बुझ्नुहुन्छ, कुरा क्लियर छ। त्यसो भए अब तालिम सभाको अध्यक्षको, तालिम सभाको अध्यक्ष को हुने? तालिम सभाको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री। भनेपछि कुन मन्त्रालय जिम्मेवार? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय जिम्मेवार, हैन? कुरा क्लियर छ नि? शिक्षा विज्ञान तथा प्रविधि, किनभने शिक्षा मन्त्री वा राज्य मन्त्री भनेको छ। त्यसो भए सदस्य सचिवको त, सदस्य सचिवको, सदस्य सचिवको हो त परिषदका कर्मचारी मध्ये नेपाल सरकारले तोकेको, परिषदका कर्मचारी मध्ये नेपाल सरकारले तोकेको व्यक्ति। अब त्यसो भए पदावधि कति त? पदावधि कति हुने त भन्दाखेरि अब जो जो मनोनित हुन्छन् तिनीहरूको पदावधि 4 वर्ष। कुरा बुझ्दै जानुहोस् है, कुरा बुझ्दै जानुहोस्। यो त भयो उपेन्द्रजीलाई के भयो फेरि? म तालिम सभाको लेख्दैछु अहिले, सभाको बुझ्नु न कुरा, मैले तालिम सभाको लेखाइरहेको छु, पहिले यो बुझ्नु न, भनेको जति पहिले बुझ्नुहोस्। अब त्यसो हो भने यो दुईटा कुरा भन्दा बाहेक अरू सबै कुरा तालिम सभाकै परिषदमा सेम।
अब बुझ्नुभयो मलाई? त्यसो भए फरक भनेको मात्र यो दुईटा फरक रहेछ, अरू सबै सेम। अब बुझ्न सजिलो भयो होला। सभामा 23 जना हुन्छन्, काम थोरै छ, मान्छे धेरै काम थोरै, मान्छे थोरै काम धेरै। भनेपछि 23 जना 8वटा काम, 9 जना 22वटा काम। तर अध्यक्ष सदस्य सचिव एउटै मान्छे हुँदो रहेछ, दुइटैको अध्यक्ष एउटै मान्छे, दुइटैको सदस्य सचिव एउटै मान्छे, दुइटैको पदावधि 4 वर्ष। त्यसो भए फरक के त सर? फरक त होला भन्दा यिनीहरूको काम फरक, जिम्मेवारी लगभग लगभग एउटै मान्छेले बोकेका छन्। यिनीहरूका मुख्य मुख्य काम हामी एकछिनमा हेरौँला। 8वटा काममा हामी मुख्य हेर्छौँ, 22वटामा सबै 22वटा हेर्छौँ, हामी मुख्य काम हेर्छौँ, एकछिनमा हेरौँ। तर तपाईँले अहिले यसको संरचनाको बारेमा एकदम सजिलोसँग बुझ्नु पर्यो। यदि घरमा तपाईँले किताबमा पढ्नुहुन्छ भने सभा पढ्दै जाँदा परिषदमा झुकिनुहुन्छ, परिषद पढ्दै जाँदा सभामा झुकिनुहुन्छ। यी दुइटैका कुरा कमन छ, मात्र सङ्ख्या र काम बाहेक संरचना सेम सेम छ। संरचनामा धेरै टेन्सन मानिरहनु पर्दैन। कुरा बुझ्नुहुन्छ यहाँसम्म? नोट प्रष्ट पारिदिनु हुनुहुन्छ लक्ष्मी प्रसादजीले। अब त कोड नम्बर विष्णु सरसँग माग्नु होला है, ठिक छ? गुगल क्लासरुममा कोड नम्बर माग्छ, विष्णु सरसँग माग्नु। लौ न रविनाजी, किन नमिल्ने? पोखरा आउँदा आउनुहोस् न अफिसमा, welcome छ। आउनु नमिल्ने भन्ने कुरै भएन। ल, अब परिषद र सभाको सेम भयो, ठिक छ? तल गएपछि कुराकानी। अरू किन सेम भयो भन्नुभएको छ? किनभने परिषद चलाउने व्यक्ति नै सभा चलाउने व्यक्तिको प्रमुख बनेको छ क्या, नियम त्यही लगाइदिएपछि किन भयो भन्नु, ठिक छ? ल ओके छ। अब यहाँसम्म कुराकानी क्लियर छ। त्यसो भए अब हामी अगाडि बढौँ, ठिक छ? म तपाईँहरूलाई यो 23 जनाको चाहिँ लेखाउँदिनँ, हिजोको क्वेसन एन्सर बाँकी छ, आजै सक्छौँ क्या। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नै हामी अहिले पढ्दैछौँ, एकछिनपछि एमसिक्यू गरौँला। यो म 23 जना चाहिँ लेखाउँदिनँ, किनभने 23 जना ठुलो सङ्ख्या छ, त्यो जान्नु पर्दैन। तपाईँले 9 जना चाहिँ जान्नु जरुरी छ, 9 जना जान्नु जरुरी छ, किनभने तपाईँलाई युनिट 1 मा पनि काम लाग्छ र भोलि सोध्यो भने थोरै मध्येबाट सोध्ने सम्भावना बढिन्छ, को पर्छन् को पर्दैनन् भनेर सोध्न सक्छ। म तपाईँलाई पहिला परिषदका 9 जनाको बारेमा लेखाउँछु, त्यसपछि हामी यिनीहरूका काम हेरौँला है त। ओके, त्यसो भए तालिम परिषद 9 जना, ठिक छ? 1 शिक्षा मन्त्री वा राज्य मन्त्री यसको को त अध्यक्ष, ठिक छ? हामी के गर्दैछौँ अहिले? संरचनाको बारेमा थोरै कुरा हामी बुझ्दैछौँ, को को हुने त भन्ने कुरा, किनभने 23 जना जान्नलाई गाह्रो छ, थोरै सङ्ख्या हामीले जान्न सक्छौँ। थोरै सङ्ख्या भनेको कतिजना हो त? थोरै सङ्ख्या भनेको चाहिँ 9 जनाको चाहिँ हामी जानौँ अध्यक्ष को को हुन्छन्, त्यसपछि तिनीहरूकोमा चाहिँ सदस्यहरू को को हुन्छन् भन्ने सम्बन्ध, ठिक छ? त्यसो हो भने नेपाल सरकारबाट मनोनीत व्यक्ति उपाध्यक्ष, ठिक छ? नेपाल सरकारबाट मनोनीत व्यक्ति चाहिँ को त? उपाध्यक्ष। त्यसो भए राष्ट्रिय योजना आयोगको सदस्य, यसको सदस्य, ठिक छ। राष्ट्रिय योजना आयोग। त्यसो भए शिक्षा मन्त्रालयको सचिव यसको को त? सदस्य। शिक्षा मन्त्रालयको सचिव चाहिँ यसको को त? सदस्य, ठिक छ। त्यसो भए प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा विशेष योगदान पुर्याएका मध्ये अध्यक्षले मनोनित गरेका दुईजना, विशेष योगदान गरेका दुईजना अध्यक्षबाट मनोनित, यिनीहरू सदस्य। यो भनेको प्राविधिक शिक्षा व्यावसायिक तालिममा चाहिँ विशेष सहयोग पुर्याएका दुईजनालाई चाहिँ कसले गर्ने? अध्यक्षले मनोनित गर्ने। त्यसो भए अब व्यावसायिक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाबाट दुईजना, यो पनि अध्यक्षबाट मनोनित सदस्य। 7 नम्बरमा नेपाल सरकारले, ठिक छ, नेपाल सरकार परिषदका कर्मचारी मध्येबाट नेपाल सरकारले तोके, परिषदका कर्मचारी मध्ये सदस्य सचिव। लेख्न सक्नुहोस् त। ठिक छ। भोलि यहाँबाट प्रश्न सोध्यो भने हामीलाई के सोध्न सक्छ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसँग जोडेर, ठिक छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, किनभने परिषद हेर्दैछौँ, परिषदको सदस्यमा को हुने व्यवस्था छैन अथवा नपर्ने को, परिषदमा को हुँदैन, परिषदको अध्यक्षको सदस्य सचिवको नपर्ने को, उपाध्यक्षको पनि भन्न सक्छ। सामान्य तरिकाले सम्झिनुहोस् है। शिक्षा मन्त्री, राज्य मन्त्री अध्यक्ष, नेपाल सरकारले तोकेको व्यक्ति सदस्य सचिव, अब नेपाल सरकारले तोकेको मान्छे उपाध्यक्ष भइहाल्यो, राष्ट्रिय योजना आयोगको सदस्य सदस्य हुन्छ, शिक्षा मन्त्रालयको सचिव सदस्य हुन्छ, अध्यक्षले छान्ने चारजना, चारजना को को त? अध्यक्षले छान्ने चारजना को को भन्दाखेरि अध्यक्षले छान्ने चारजना भनेको दुईजना योगदान, विशेष योगदान दिएका, दुईजना विभिन्न सङ्घ संस्थाबाट, यसरी चाहिँ कतिजना पुग्यो त? 9जना। फेरि यहाँ 7जना भयो भन्नु होला, यहाँ दुई, यहाँ दुई छ नि त। यो त भयो तालिम परिषदका 9जना। अब हामी 23जना चाहिँ हेर्दैनौँ है, त्यो ठुलो कोरममा छ, त्यो ठुलोलाई त्यसरी जोडेर हाम्रो परीक्षामा प्रश्न पनि सोध्दैन, त्यो जान्नु जरुरी पनि छैन, यति जाने पुगिहाल्छ, ठिक छ। अब त्यसो हो भने हामी बाँकी रहेका कन्सेप्टमा छलफल गर्दै अगाडि बढौँ, ठिक छ। ओके, ल त्यसो भए अब हामी सुरुमा के हेरौँ? सुरुमा तालिम सभाको काम हेरौँ। ओके छ। सुरुमा हामी के हेर्छौँ त? तालिम सभाको काम हेरौँ, किनभने त्यो ठुलो मान्छेहरू रहने, काम थोरै हुने भनेको छ हामीले। त्यसो भए तालिम सभाको काम हेरौँ है। तालिम सभाको कार्यहरू। मलाई भन्नुहोस् त, तालिम सभामा 23 जना हुन्छन् भने काम कतिवटा हुन्छन्? तालिम सभाको मुख्य काम कतिवटा हुन्छ भन्नुहोस् त ल। ल, त्यसो भए यसका काम कतिवटा छन् त? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका अघि अघि भर्खर लेखा होइन, लौ न, यसरी त गाह्रो हुन्छ त। 6 9 8, धेरै साथीहरू झुक्किनु भयो त। कतिवटा? 8वटा है, 8वटा। हामी यसमा मुख्य काम हेर्छौँ है, ठिक छ। 8वटा हामी हेर्दैनौँ, मुख्य काम हेर्छौँ। त्यो भनेको परिषदलाई मार्गदर्शन दिने, परिषदलाई मार्गदर्शन दिने। त्यसै गरी परिषदको नीति निर्धारण गर्ने, परिषदको के गर्ने त? नीति निर्धारण गर्ने अनि कार्यान्वयनको व्यवस्था मिलाउने। त्यो भइहाल्छ, नीति निर्धारण गर्ने भएपछि कार्यान्वयनको व्यवस्था मिलाउनु भइहाल्छ। त्यसो भए प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम समय अनुकूल भए नभएको मूल्याङ्कन गर्ने, तालिम समयानुकूल भए नभएको मूल्याङ्कन गर्ने। तालिम चाहिँ समय अनुसार छ कि छैन हेर्ने भन्न खोजेको। त्यसै गरी परिषदको वार्षिक बजेट कार्यक्रम, परिषदको वार्षिक बजेट र कार्यक्रम स्वीकृत गर्ने। परिषदको वार्षिक बजेट र कार्यक्रम के गर्ने? स्वीकृत गर्ने। ठिक छ। त्यसै गरी दीर्घकालीन योजना तयार गर्न लगाउने, कसलाई लगाउने? परिषदलाई लगाउने। ठिक छ। त्यसो भए दीर्घकालीन योजना तयार गर्न लगाउने, दीर्घकालीन योजना तयार गर्न लगाउने, कसलाई लगाउने? परिषदलाई लगाउने, किनभने यो सभा हो, सभाले ठुलो काम गर्छ होइन। अनुसन्धान टोली, अध्ययन अनुसन्धान टोली गठन गर्ने, अध्ययन अनुसन्धान टोली गठन गर्ने। अब गराउने पनि भन्छ, गराउने हेरेर गर्ने 2 4 6वटा होइन। त्यसो हो भने आवश्यक निर्देशन दिने, आवश्यक निर्देशन दिने कसलाई भन्दाखेरि परिषद अन्तर्गतका कुनै निकाय वा अधिकारी भन्छ, त्यो भनेको त्यहाँ तोकिएको काम गर्नलाई दिने। र सर यहाँ त 7वटा पुगे, 1 2 3 4 5 6 7वटा पुगे, 8वटा पुगेन भनेर अरू चाहिँ तोकिएका अन्य काम गर्ने। ठिक छ। अन्तिमको भनेको के हो त? तोकिएका कामहरू गर्ने भनेको। दीर्घकालीन के हो भन्नुभएको छ? दीर्घकालीन योजना। ओहो, दीर्घकालीन योजना हो त्यो। ठिक छ।
दीर्घकालीन योजना तयार गर्न लगाउने। कसलाई लगाउने? कसलाई लगाउने त भन्दा परिषदलाई लगाउने, किनभने सभा। अब तपाईँले सम्झिनु पर्यो, परिषदको भन्दा सभाको काम निर्णायक हुन्छ। यो भनेको सम्झिने तरिका। हामी एकछिनमा हेरौँला, परिषदका पनि केही मुख्य कामहरू छन्, त्यसलाई पनि हेरौँला। तर तपाईँले के बुझ्नु पर्यो, अब यहाँ हेर्नुहोस् त, यो दुईटा पोइन्ट धेरै महत्त्वपूर्ण। भिभिआई भनेर लेखे पनि केही फरक पर्दैन, सोधिरहन्छ, सोध्न सक्ने सम्भावित। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसँग जोडेर, ठिक छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसँग जोडेर यहाँ के हुन्छ त भन्दाखेरि नीति निर्धारण गर्ने, कार्यक्रम नै स्वीकृत गर्ने चाहिँ ठुलो काम हुँदो रहेछ। 6 नम्बरको के हो भन्न छ, 6 नम्बरको के हो? अनुसन्धान टोली गठन गर्ने। यो भनेको के हो सर भन्नुहुन्छ भने काम गर्दा के समस्या आउन सक्यो, केही समस्याहरू आउन सक्दाखेरि चाहिँ के गर्ने त विभिन्न समिति उपसमिति लगायतमा के गर्ने, अध्ययन अनुसन्धान गर्ने टोली गठन गर्ने भनेको अरू केही पनि होइन, भनेको समितिहरू बनाउने भन्न खोजेको। ल तपाईँले बुझ्ने भाषा भन्दाखेरि समिति उपसमितिहरू बनाउने काम कसको भन्दाखेरि सभाको। भनेपछि अब के त भन्दा महत्त्वपूर्ण काम सभाले गर्दो रहेछ। महत्त्वपूर्ण अथवा ठुलो काम कसले गर्दो रहेछ? सभाले गर्दो रहेछ। यति कुरा बुझ्नुहोस्। सर हिजो छुटेको क्लास के पढाउनु भएको थियो भन्नुभएको छ। हिजो छुटेको रेकर्डेडमा हेर्नु होला, हिजो हामीले अनौपचारिक शिक्षासँग खुला तथा दूर शिक्षा र अलिकति प्राविधिक शिक्षा नै हेरेका हौँ। ल ठिक छ है। त्यसो भए अब हामी तालिम परिषदका कामहरू हेरौँ है। तालिम परिषदका काम कतिवटा रे? तालिम परिषदका काम कतिवटा मलाई भन्नुहोस् त। तालिम परिषदको मुख्य काम कतिवटा? मान्छे थोरै काम धेरै, 2 2 22वटा, हो कि होइन? के त कतिवटा? 22वटा। त्यसो भए म मुख्य कुरा पहिलो लेखाइदिन्छु, ठिक छ। नीति निर्धारण गरी स्वीकृतिका लागि सभामा पेश गर्ने। नीति निर्धारण गरी सभामा स्वीकृतिका लागि पेश गर्ने र नीति स्वीकृत कसले गर्ने भन्दाखेरि सभाले गर्ने। त्यसै गरी नीति तथा कार्यक्रम हामीले अघि भनेको थियौँ नि, बजेटहरू स्वीकृत गर्ने कसले हो? सभाले गर्ने। त्यही भएर सभाको काम के हुन्छ? महत्त्वपूर्ण हुन्छ, मैले अघि भनिसकेँ। त्यसै गरी यसले के गर्ने त भन्दाखेरि प्राविधिक शिक्षा व्यावसायिक तालिमसँग जोडेर के गर्ने त? सञ्चालन गर्ने। के सञ्चालन गर्ने? विभिन्न खालका शिक्षण प्रशिक्षणका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने भन्छ। त्यसो भए शिक्षण प्रशिक्षण सञ्चालन गर्ने, शिक्षण प्रशिक्षण सञ्चालन गर्ने। शिक्षण प्रशिक्षण भनेको प्राविधिक तथा व्यावसायिक तालिमलाई पढाउन चाहिने जनशक्ति नै तयार गर्ने भन्नु।
त्यसो भए अर्को के गर्ने भन्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसँग जोडेर स्वदेशी विश्वविद्यालय वा विदेशी संस्थासँग के गर्ने त सम्बन्ध कायम गर्ने। ठिक छ? भनेपछि विभिन्न शैक्षिक संस्थासँग सम्बन्ध भन्नुहुन्छ, विभिन्न शैक्षिक संस्थासँग सम्बन्ध कायम गर्ने, यसलाई के भन्ला? सम्बन्ध स्थापित गर्ने पनि भन्ला है, कुरो एउटै हो। ल त्यसो हो भने हामी मुख्य मुख्य हेर्दैछौँ, सबै हामी हेर्दैनौँ है। फेरि सर 22वटा पुगेन नभन्नु अहिले एकैछिन, हामी मुख्य मुख्य काम हेर्छौँ। त्यसो हो भने अर्को भनेको मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने, मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने। परिषदले के गर्ने भन्दाखेरि कार्यान्वयन गर्ने काम बढी गर्दो रहेछ है। त्यसो भए बहुप्राविधिक शिक्षालय स्थापना गर्ने, बहुप्राविधिक शिक्षालय जसलाई अङ्ग्रेजीमा पोलिटेक्निक भन्छ, स्थापना गर्ने भनेको एउटै शिक्षालयबाट, शिक्षा दिने ठाउँबाट दुई तिनवटा क्षेत्रको तालिमहरू दिने भन्ने खोजेको। ठिक छ? त्यसै गरी यसले के गर्छ त भन्दाखेरि नेपाल सरकारसँग समन्वय गर्छ र पाठ्यक्रम पाठ्यपुस्तक निर्धारण पनि यसले गर्ने गर्दछ। तर हामी त्यसलाई अहिले यहाँनिर चाहिँ जोडेर हेर्दैनौँ। भनेपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसँग के त कार्यक्रमहरूको स्तर निर्धारण गर्ने, कार्यक्रमको स्तर निर्धारण गर्ने। विशेष गरी यसले कार्यान्वयनको पाटोसँग बढी जोडिन्छ भन्न खोजेको। ठिक छ? सिपहरूको वर्गीकरण, परीक्षण र प्रमाणीकरण गर्ने, सिपको वर्गीकरण, परीक्षण र प्रमाणीकरण गर्ने। ठिक छ? त्यसै गरी यसले अरू के के गर्ला त भन्दाखेरि अब लेखिरहनु पर्दैन है। विशेष गरी अब यसले चाहिँ कार्यान्वयनको पाटोसँग जोडिने भनेर लेख्नु। यति भएपछि तपाईँले सामान्य तरिकाले बुझ्न सक्नुहुन्छ के के काम गर्ने त, जस्तो जनशक्ति उत्पादन गर्ने, त्यसै गरी यसले कार्यक्रम कार्यान्वयन गर्ने, ठिक छ, छुट्याइएको बजेटलाई सदुपयोग गर्ने, त्यसै गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सञ्चालन गर्ने, मूल्याङ्कन गर्ने, अनुगमन गर्ने र जति पनि कुरा सभामा पेश गर्नुपर्छ यसैले पेश गर्ने भन्ने कुरा। ल ठिक छ साथीहरू, यसरी चाहिँ बुझौँ। अब तपाईँलाई भोलि प्रश्न सोद्धाखेरि तुलना गर्ने गरेर सोध्छ, सिप पछि के हो भन्दा चाहिँ सिपको वर्गीकरण, सिपको वर्गीकरण, परीक्षण र प्रमाणीकरण गर्ने, यो भनेको कार्यान्वयनको पाटोमा बढी जोडिन्छ भन्न खोजेको मात्रै, अरू केही पनि छैन। भोलि तपाईँलाई प्रश्न सोध्यो भनेदेखि ठिक छ, के भन्छ भन्दाखेरि प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषदको काममा पर्ने कुन नपर्ने कुन भन्छ, अथवा नीति निर्धारण गरी स्वीकृतिका लागि सभामा पेश गर्ने काम कसको भन्छ। यो तरिकाबाट हामीले जान्न जरुरी छ। आखिर कुरो हो चाहिँ के भन्ने सन्दर्भमा थोरै एमसिक्यू हामी हेर्नेछौँ, जसबाट अझ कुराहरू क्लियर हुन सक्छ। हामीले हिजो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको थोरै परिचय मात्रै गरेका थियौँ र यसको भित्री कुरा हामीले हिजो हेर्न सकेका थिएनौँ। आज हामीले छलफल गऱ्यौँ। ल के छ साथीहरू, क्लास कतिको बुझ्दै हुनुहुन्छ, पढाएको कुरा कतिको बुझ्दै हुनुहुन्छ, ल भन्नुहोस् त। ल आशा छ सबैजना साथीहरूले एकदमै बुझ्नु भएको छ जस्तो लाग्छ मलाई। अब हामी एमसिक्यू गर्छौँ, सबैजना साथीहरूले रेडी भन्नु होला, सबैजना साथीहरूले रेडी भनेर कमेन्ट गर्नु होला। हामी एमसिक्यूमा जोडिनेछौँ, हिजोको सहित एमसिक्यू हामी आज गर्नेछौँ। प्रश्न अलिकति बढी नै छन्, झन्डै 14-15 जति प्रश्न छन् जस्तो लाग्छ मलाई। साथीहरूले फटाफट उत्तर कमेन्ट गरिदिनु भयो भने छिटै भइ पनि हाल्छ है त। ल न रविनाजी, के गाह्रो भयो? के चाहिँ कुरो गाह्रो भयो भन्नुहोस् त प्रभु, के गाह्रो भयो? केही गाह्रो छैन। सिटिभिटीको स्थापना कहिले भयो, तालिम परिषदको स्थापना कहिले भयो? ल के गाह्रो छ, यति सजिलो प्रश्न। ल यसको सही उत्तर अप्सन सी 45 11 12। ठिक छ, 45 11 12 7 28 मा चाहिँ अब म भन्दिनँ। ओके छ, त्यसो भए अप्सन बी 2045 7 महिना 28 गते के भएको त ऐन आएको। परिषदमा परिषदको सभा राम्रोसँग हेर्नुहोस् है, परिषद सभामा कतिजना सभा, ओ साथीहरू ल हेर उत्तर छरिएको, सभा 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 ठुलो, सभा ठुलो, मान्छे धेरै, 23। यो प्रश्न सोध्ने सम्भावित हो र यही प्रश्न बिगार्नुहुन्छ कि मलाई डर लागेको छ क्या। प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषद सभामा कतिजना भने हो? सभामा 23 जना, परिषदमा 9 जना। के गर्ने साथीहरू, सजिलो प्रश्न नबिगार्नु न हौ साथीहरू। सजिलो सबैभन्दा धेरै सोध्ने र धेरै बिग्रिने प्रश्न हो त्यो अहिलेको। नेपालको पहिलो प्राविधिक शिक्षालय कुन जिल्लामा खुलेको थियो? हामीले के भनेको थियौँ हिजो? 2037 सालमा जुम्लामा कर्णाली प्राविधिक शिक्षालय स्थापना भएको थियो भनेको थियौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको बजेट तथा कार्यक्रमको स्वीकृति कसले गर्छ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको बजेट तथा कार्यक्रमको स्वीकृति कसले गर्छ? ल हेर न, कुन्तीजी मैले के भनेको थिएँ, निशाजी शिक्षा तथा मानव स्रोत विकास केन्द्र मैले भनेको थिएँ, रेशमाजी मैले शिक्षा मन्त्रालय भनेको छु। मैले के भनेको थिएँ अघि? मैले के भनेको थिएँ भन्दा कार्यक्रम स्वीकृत गर्ने, बजेट स्वीकृत गर्ने मुख्य निकाय तालिम सभा, कार्यान्वयन गर्ने परिषद भने होइन।
साथीहरूलाई यत्रो भन्छु, यति सजिलो प्रश्न बिगार्नुहुन्छ भने अप्ठ्यारो प्रश्न सोध्छ परीक्षामा, सजिलो सोध्दैन भन्नुहुन्छ, सजिलो पनि सोध्छ। यहाँ हेर्नुहोस् त प्रश्न नम्बर 6, प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषद अन्तर्गत प्राविधिक डिप्लोमाको अध्ययन अवधि कति? मैले हिजो वर्ष पनि भन्दैछु, महिना पनि भन्दैछु। डिप्लोमा मैले वर्ष पनि भन्दैछु हिजो, महिना पनि भन्दैछु। डिप्लोमा, प्री डिप्लोमा दुइटैको मैले हिजो भनेको छु। त्यसो भए यो अस्ति भर्खर कोशी प्रयासमा सोधेको, यसको उत्तर अप्सन डी, कति महिना त? 36 महिना अथवा 3 वर्ष। यो नयाँ प्रश्न गेस गर्नु होला है, ठिक छ। मैले हिजो भन्न छुटाएको, गेस गर्नु होला, यसमा बिग्रिए पनि छुट, यो प्रश्न बिग्रिए पनि छुट तपाईँलाई। सिटिभिटीको स्थापना कुन योजना अन्तर्गत भएको थियो भनेको छ, गेस गर्नुहोस्, अब गेस नगर्नुहोस्। चौथो, ठिक छ, भनेको 2013 सालदेखिबाट चाहिँ आवधिक योजनाको सुरुवात भएको छ। चौथो पञ्चवर्षीय योजनाले चाहिँ के गर्यो त? सिटिभिटीको स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख भएको थियो भनेको छ। चौथो, ठिक छ, सिटिभिटी चौथो पञ्चवर्षीय। सिटिभिटी ऐन 45 अनुसार परिषदको अध्यक्ष को हुने व्यवस्था छ? परिषदको अध्यक्ष को हुन्छ? ल हेर न दीक्षाजी, अरे प्रभु यो क्या हुआ, अजुब लाग्छ। मन्त्रालयको सचिव चाहिँ अनि अध्यक्ष हुन्छ त? अघि नै हामीले शिक्षा मन्त्री राज्य मन्त्री भने होइन? ए ल, यसको त एन्सर सँगै आयो, के कमेन्ट गर्नुहुन्छ, छोडिदिनुहोस्। नयाँ कुरा छ, सिटिभिटीमा स्किल्स फर इम्प्लोइमेन्ट SEP भन्ने छ क्या हो। यो परियोजनालाई चाहिँ कसले सहयोग गरेको भनेको छ? यसमा चाहिँ एसडिसीको सहयोग। एसडिसी भनेको Swiss Agency for Development and Cooperation भन्छ। यो नयाँ कुरा याद गर्नुहोस् है। सजिलो प्रश्नहरू राख्दा मैले भनिसकेँ, झुक्क्याउने प्रश्न त बिगार्नु, तर सजिलो प्रश्न नबिगार्नु है। यो एसइपी भन्छ, यो भनेको स्किल फर इम्प्लोइमेन्ट भन्छ। भनेपछि स्किल फर इम्प्लोइमेन्टमा कसले सहयोग गरेको छ भन्यो भने एसडिसी भनेर सम्झिनुहोस्। एसडिसी भनेको Swiss Agency for Development and Cooperation भन्ने संस्था हो, ठिक छ, संस्था हो है। ल, यो आज मैले पेजमा पनि राखेको प्रश्न हो। सजिलो प्रश्नहरू छ, अलिकति गेस चाहिँ गर्न सक्नु पर्यो। प्रश्न नम्बर 11, नेपालमा प्राविधिक तथा व्यावसायिक तालिमको गुणस्तर सुनिश्चित गर्ने प्रमुख निकाय कुन भनेको छ? अब यो त यसो हेर्ने बित्तिकै पनि मिल्छ हैन, कसले हो त? सिटिभिटीले नै हो। 15वटा प्रश्न छन्, 1 मिनट 2 मिनट बढी लाग्न सक्छ, मैले जानकारी गराएँ। सिटिभिटीले पाठ्यक्रम विकास गर्दा कुन सिद्धान्तलाई जोड दिन्छ? सैद्धान्तिक ज्ञानमा हो कि रोजगारमूलक र बजारको मागमा हो कि अनुसन्धानमा हो कि परम्परागत शिक्षामा? सिटिभिटीले पाठ्यक्रम विकास गर्नु पर्दाखेरि के कुरालाई हेर्छ त? अप्सन बी, रोजगारमूलक र बजारको मागमा आधारित। उपेन्द्रजी सी होइन है, अनुसन्धान गरी गरी गर्ने होइन, बजारले जे माग राख्छ त्यसको आधारमा। जस्तो आजभन्दा 10 वर्ष अगाडि कम्प्युटरको आवश्यक थिएन होला, हार्डवेयर सफ्टवेयर आवश्यक थिएन, अब आवश्यक छ। सिटिभिटीले विकास गरेको पाठ्यक्रमलाई कार्यान्वयनमा ल्याउनु पूर्व कुन निकायबाट सैद्धान्तिक रूपमा स्वीकृति लिनुपर्छ? भनेको यो कुरा हामी समावेश गर्छौँ है भनेर चाहिँ कहाँबाट स्वीकृति लिनुपर्छ होला? यो पनि न्यू कन्सेप्ट है, तपाईँलाई न्यू प्रश्न हो, तर गेस गर्नुहोस् क्या, जे पढाएको हुबहु त्यही प्रश्न त कति राख्ने, अलिकति फरक प्याटर्नबाट पनि जोडौँ कि भनेर तपाईँहरूलाई अलि हार्ड लेभलको क्वेसन राखेको छु मैले। यो गेस गर्ने बित्तिकै मिल्छ, किनभने शिक्षा मन्त्री राज्य मन्त्री यसको अध्यक्ष हुन्छ भने पक्कै पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाटै जोडिएर आउँछ। प्रश्न नम्बर 14 पनि नयाँ, तर गेस गर्न सक्नुहुन्छ। सिटिभिटी 45 अनुसार भनेको ऐन 45 अनुसार प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषदको प्रमुख कार्यकारी अङ्ग कुन, काम गर्ने अङ्ग कुन भनेको छ? काम चाहिँ कुनले गर्छ होला? तालिम सभाले गर्छ कि कार्यकारी समितिले गर्छ कि परिषदले गर्छ कि सदस्य सचिवले गर्छ? अब तपाईँले बुझ्नुहोस्, तालिम सभा माथिल्लो निकाय हो, सबैभन्दा निर्णय गर्ने काममा आउँछ। परिषद कार्यान्वयन गर्ने हो र काम गर्ने भनेको चाहिँ कार्यकारी समिति भन्ने हुन्छ। ठिक छ, काम गर्ने छुट्टै कार्यकारी समिति हुन्छ, यसको प्रशासकीय प्रमुख भन्ने छुट्टै व्यवस्था छ। हामी त्यहाँनिर जाँदैनौँ। तालिम सभाको मुख्य काम कुन? अब यहाँ तपाईँ झुक्किन सक्नुहुन्छ है, तपाईँ झुक्किन सक्नुहुन्छ। यो प्रश्न मैले हार्ड लेभलबाट बनाएको है। ए र बीमा कुन भन्नुहोस्, भन्नुहोस् है, त्यहाँ एकैछिन वेट गर्नुहोस् है। त्यहाँ यसको एलाई भन्दा नि बीलाई मान्नुहोस् है, भन्नुहोस् है, एलाई भन्दा नि बीलाई मान्नुहोस्, किनभने हामीले दुइटै कुरा हेर्छौँ, किनभने नीति निर्धारण गर्ने काम चाहिँ कसको हुन सक्यो? परिषदको पनि हुन सक्यो, तर कार्यान्वयन गर्ने कुरा, नीतिलाई स्वीकृत गर्ने काम चाहिँ सभाको हो नि त। त्यही भएर हामीले परिषदको वार्षिक बजेट स्वीकृत गर्नेलाई मान्न सक्छौँ। ठिक छ, यसको उत्तर अप्सन बी हाम्रो सही उत्तर, किनभने ए पनि हुन सक्छ, ए र बी दुवै भने भए अथवा तल जोडेर सबै माथिका सबै भन्ने तरिकाबाट जहाँ गएको भए छुट्टै कुरा हुन्थ्यो। तर हामीले यहाँनिर के हेर्नु पर्यो त? वार्षिक बजेट स्वीकृत गर्ने कुरालाई हेर्छौँ, नीति निर्धारण गरी स्वीकृत गर्ने सम्मको कुरा जोडिसकेका छौँ। थोरै हार्ड लेभलको बनाउँदाखेरि प्रश्न अलिकति घुमेको छ। मैले यति कुरा साथीहरूलाई जानकारी गराएँ। हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट जोडेर सोधेका प्रश्नहरू हामीले यहाँनिर छलफल गऱ्यौँ। टाइम ठ्याक्कै अफ भइसकेको छ। जति पनि साथीहरू क्लासमा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि।